भगवान नारायणको लीला कथा, भगवान नारायण कसरी जन्मिनु भयो भन्ने कुरा यहाँहरूलाई संक्षेप संक्षेपमा।
नचाउने हो र, नचाउने
वासुदेवका छोरा देवकी, देवको छोरी देवकी।
नचाउने त हो नि यसो कामै। चारजना नाच्ने,
तपाईँले भन्नुहोला उग्रसेनको छोरी देवकी होइन, उग्रसेन महाराजको भाइ देवका छोरी देवकीलाई अब कसलाई दिने भनेर सबैजना सल्लाह गरिराखेको थिए।
चारजना नाच्ने, चारजना नाच्ने।
त्यो बेलामा कंसले भन्यो अरू कसैलाई होइन, वासुदेवलाई दिनुपर्छ भनेर। नारायण हे हरि निम्ता पठाए। जब वासुदेवको घरमा निम्ता गयो, दारी पालेका वासुदेव बुढा भइसकेका, छवटाका श्रीमान वासुदेव, अब छवटाका श्रीमान मलाई नै फेरि कान्छी छोरी दिनलाई अब कसो गर्ने हो?
हो यस्तै थिए।
दारी जुङ्गा पालेको म जस्तो बुढालाई कसैले तरुनी छोरी दिन्छ भने नारायण हरि हर्षै मनले। म जस्तो बुढो मान्छेलाई तरुनी छोरी कसैले दिन्छ भने बुढालाई कसैले तरुनी छोरी दिन्छ भने खुसी हुँदैन।
भिडियो बनाऊ न।
दारी सारी काटेर कपाल काटेर नयाँ लुगा लगाएर त्यतिको परेर उग्रसेनको दरबारमा नारायण हरि
भाइरल भइरहेको छ।
जन्ती लिएर जब वासुदेव सबैजना गए त्यहाँ जब उग्रसेन महाराजले जन्ती पर्सिनुभयो, आफ्नो भाइकी छोरी देवकीलाई वासुदेवको हातमा जलकुश दिएर रमाई रमाई हातमा समाई नारायण हरि दिए कन्यादान।
चारैपट्टिबाट आउने गरी मेरो फोटो चाहिने चारैपट्टिबाट आउने गरी।
नारायण जब कन्यादान दिएर भोट पत्थर खाइसके हजारौँ दासी हजारौँ घोडाहरू सुन चाँदीहरू अनेक अनेक रत्नहरू दाइजो दिए।
पञ्चामृत खाऊ, पञ्चामृत
अनि कंसले मेरा बहिनी ज्वाइँलाई म पुर्याउन जान्छु भनेर रथमा हालेर जब रथ हाँकेर अघि लागेको थियो, यस्तै चौबाटोमा पुगेपछि नारायण आकाशवाणी भयो।
अरू खानु पर्दैन, पञ्चामृत खानुपर्छ।
कस्तो खालको आकाशवाणी हे कंस, त जुन बहिनी चाहिँ भनेर पुर्याउन जाँदैछ। त्यही बहिनीको कोखबाट जन्मिएको त्यो वासुदेवको सन्तानले दशौँ गर्भमा आठौँ गर्भमा तेरो प्राण लिनेछ, तेरो मृत्यु गर्नेछ। खुसी भएर आज बहिनी ज्वाइँ भनेर पुर्याउन जाँदा भनेर भनिसकेपछि नारायण हरि कंस रिसायो। नारायण कंस जब रिसाएर डराइसकेपछि कंसले अनि
बा यता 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 जाऊ न।
जब कंसले म्यानबाट तरबार छेकेर आफ्नी बहिनी देवकीलाई समातेर हातबाट ओह्रालेर समातेर नारायण हरि काट्न तयार भयो। नारायण जब बहिनीलाई काट्न तयार भइसकेपछि न बाँसुरी बज्छ न बाँस रहन्छ। काट्दैपछि त बहिनीलाई काट्दै त छोरो जन्मिने त कुरै आएन, सन्तानै हुँदैन। त्यो पोटे मासेपछि अनि वासुदेव तुरन्त उठेर हे प्रभु, हे महाराज, हे युवराज, तपाईँले आफ्नो काखपल्टमा हुर्काएकी बहिनीलाई मार्न उचित हुँदैन। फेरि महिलालाई त मार्नै हुँदैन।
हुँदैन त,
त्यस कारणले तपाईँको काखपल्टमा हुर्केकी बहिनीलाई मार्नु हुँदैन। बरु म एउटा शर्त गर्छु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न?
किन नमान्नु?
जति यो देवकीको कोखबाट बच्चा जन्मिन्छ त्यो सबैलाई हजुरलाई बुझाउँछु भनेर नारायण हरि बिन्ती चढायो।
हुन्छ।
जब वासुदेवलाई बाचा गराएर ठिकै छ त, यो जन्मेका सबै सन्तानहरू तैँले लिएर चाहिँ बुझाउनु पर्छ भनेर वासुदेव आफै गए, कंस हिँड्यो। अनि आफ्नो पिताजीलाई जब उग्रसेन महाराजलाई चाहिँ उसले सारा आफ्ना सेनाहरू लगाएर हातकडी बाँधेर जेलमा राख्यो, आफै राजा घोषणा भएर राज्य गर्न लाग्यो। उतापट्टि पनि देवकीको र वासुदेवको अब मरेपछि फाल्ने बाँचुन्जेल पाल्ने। नारायण हरि छोरा जन्मियो। मरेपछि फाल्ने। नारायण भएपछि अनि देवकीले प्रेमपूर्वक चाहिँ नि अनि चुम्बन गरेर देवकीले भनिन्, हे प्रभु, यो जेठो छोरो जेठो पहिला जन्मिएर के मार्छ र आठौँ गर्भले पो मार्छ भन्दाखेरि त्यसो होइन, मैले बोलेको वचन पुरा गर्नुपर्छ त्यो भनेर गहभरि आँसु बाँधेर देवकीले आफ्नो पुत्रलाई वासुदेवको काखमा राखिदिएर वासुदेवले बोकेर त्यो पुत्र लिएर गएर कंसको हजुरमा नारायण हरि लगे बुझाउन।
यो छोए मात्रै भने नि कति पर्छ? नाच। हरि हरि
जगभरि।